हेलो हाई दर्शन नमस्ते। सम्पूर्ण मेरो लाफा युट्युब च्यानलमा रहनुहुने सबैजनालाई स्वागत छ। यतिखेर हजुरलाई मैले पाल्पाको सेरोफेरो देखाउन गइराखेको छु। आउनुहोस् एकैछिन भिडियो हेरेर रमाइलो गरौँ। अहिले म जहाँ छु यो ठाउँलाई बतासे भन्छ। बतासेदेखि पारी हेर्नुहोस्, धेरै पारी राम्रो छ, भ्यू देखिएको छ, माथि आकाश, त्यसपछि अलिक पारी हेर्नुहोस् हिमाल देखिराखेको छ हाम्रो पाल्पादेखि। पाल्पाको मुनि मुनि यो तल औल भन्छ, औल, अनि त्यसभन्दा अलिकति माथि अर्चले आमदारा भन्छ। अनि ल हेर्नुहोस् यो बतासेको मुनि हो। त्यो बतासेको मुनितिर यस्तो रमाइलो ठाउँ छ। यो बतासे हो। बतासेमा सल्लाघारी धेरै छ। यसको तल्लो भागमा सरकारी हस्पिटल छ। यहाँ स्कुटी सिक्ने ठाउँ हो, म सिकिराखेको छु यतिखेर। अनि यसरी जानुपर्छ। अनि यस्तै हुँदै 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 गयो भने ढुङ्गेखानी भन्नेमा गइन्छ। ढुङ्गेखानीतिर जाँदैछु। ढुङ्गेखानी गएर त्यहाँ गएर चिसो पानी खाएर आउनुपर्छ। त्यसपछि पाल्पा आउँछु म। पाल्पा आएपछि यो पाल्पाको गोरख वाटिका हो। हजुरहरूलाई गोरख वाटिकामा
गोरख भन्नु न, गोरख।
गोरख वाटिका, यो पाल्पाको अत्यन्त सुन्दर ठाउँ हो। यो तानसेनको बिचमा छ। यहाँ अत्याधिक मान्छेहरू आउनुहुन्छ हेर्नको लागि। यो मैले सानो झलक हजुरहरूलाई देखाउँदैछु। त्यसपछि म पछि पछि पाल्पाको सबै सङ्ग्रहालयहरू पनि देखाउँदै जाँदैछु। यो पाल्पाको लोकप्रिय बाजाहरू छ यसरी। यो रानी महल पाल्पाको। यो यसमा जानको लागि मलाई आधा घन्टा लाग्छ। ल यो वाटिकाको नाम यहीँ लेखेको छ है, मैले भन्न उच्चारण गर्न सकिनँ। गोरख वाटिका लेखेको छ। हजुरलाई म फेरि देखाइदिन्छु। ल हेर्नुहोस् है, गोरख वाटिका। अनि यतातिर सर्ट आइसकेपछि ल हाम्रो पाल्पाबाट देखिने हिमालहरू यहाँ ड्रइङ गरेर राखेको। यस्तो राम्रो ठाउँ छ, आउनुहोस्। यहाँ धेरै फोटो सेसन गर्नको लागि आउनुहुन्छ टाढा टाढादेखि। अनि यता फोटो सेसन गर्दै हुनुहुन्छ। जननी जन्मभूमि
जननी जन्मभूमि स्वर्गदपि गरिएसी थाहा छैन।
स्वर्गदीप। यसरी हामी गइन्छ भने सर्ट अब एक्सिट हुँदैछु म। एक्सिट हुने बेलामा यहाँ मेरो फ्यामिलीको साथीहरू पनि वेटिङ गर्दै हुनुहुन्छ, उहाँहरूसँग म कुरा गर्छु। हुन त पाल्पामा बस्ने चेलीबेटीहरू धेरै लजाउनुहुन्छ, एकचोटि म कुरा गर्ने कोसिस गर्छु है त।
चेलीबेटीहरू, चेलीबेटीहरू, चेलीबेटी भन्नु न, चेलीबेटी।
यो पाल्पाली करुवा, करुवा मुनि तल माछाहरू एकदम प्रशस्त मात्रामा पाइन्छ यहाँ। त अहिले यतिखेर घाम लाग्यो, भित्रभित्र लुकेछ। ल सबैलाई नमस्ते, आराम हुनुहुन्छ? आउँछ भ्लगमा आउँछ है हजुरहरूको फोटो। लाफा मिलन